सुन्न त सुनेको छु, तर खासै मैले चाहिँ गरेको छुइनँ। तर इन्सुरेन्स गर्दाखेरि राम्रो हुन्छ। आफू बिमारीहरू भयो भनेदेखि चाहिँ अब राम्रो हुन्छ, उहाँहरूले चाहिँ राम्रो गरिदिनुहुन्छ हामीलाई, होइन। अब गर्न पाए त हुन्थ्यो। अब म पनि अलिक स्थिति अलिक कमजोरी भएको कारणले अब बीमा कम्पनीहरूले अब कसैले अब दिन्छन् होला, अब त्यति साह्रो पनि नभनौँ, अब सबै त एकै नासको त हुन्नन्, होइन। अब कसैले दिन्छन्, कसैले चाहिँ अब त्यस्तै अब नेगेटिभ चाहिँ सोच्नु हुँदैन कसैले पनि। राम्रै हुन्छ होला, दिनुहुन्छ नि, किन दिनुहुन्न बीमा गरिसकेपछि। हल्का फल्का गरेको छु, अब बिचमा केही पर्दाखेरि अब निकाल्नु पनि त पर्यो नि, त्यही हो।
मैले चाहिँ बीमा गरेको छैन र प्रत्येक विषयलाई समाजका हरेक तब्काहरूले आफ्नो तरिकाले मूल्याङ्कन गर्नुहुन्छ। उनको आवश्यकता के हो, उनको परिस्थिति के हो, उनको बुझाइ के हो, त्यस कारणले आफ्नो तरिकाले उनको पर्सेप्सन हुन्छ। तर मेरो बुझाइमा अलिकति फरक छ कि यो विषयमा, त्यस कारणले मैले गरेको पनि छैन। अब समाजको एउटा वर्गले के महसुस गर्छ भने म सुरक्षित हुन पाऊँ भन्ने महसुस गर्छ, ज्याला मजदुरी गर्छ, अलिकति पनि बचाउन पाए हुन्थ्यो भविष्यको, बच्चाको भविष्यको या आफ्नो शरीरको भविष्यको लागि चाहिँ केही डिपोजिट राख्न पाए हुन्थ्यो भन्छ। त्यसले चाहिँ सानो सानो एमाउन्टमा कमाउँछ र सानो सानो एमाउन्टमा जम्मा गर्ने गर्छ, त्यो लङ टर्म गर्छ। अनि अलि मिडल क्लासले के गर्छ भने अलिकति बढी एमाउन्ट राख्न पायो भने मेरो स्यालेरी यति आउँछ, म यतिबाट कटाएर यति गर्छु भनेर चाहिँ त्यो बुझेको हुन्छ, त्यसरी राख्छ। अलिकति बिजनेस माइन्ड भएको मान्छेले, अलिकति जेन्युन मान्छेले त्यो 20-20 25-25 वर्षसम्म अर्का लागि पैसा डिपोजिट गर्ने काम गर्दैन। उसले त्यो पैसालाई लिएर अरू ठाउँमा युज गर्ने, पैसाले पैसा अट्र्याक्ट गर्छ, मनी अट्र्याक्ट मनी, होइन। त्यो पैसा लिएर उसले चाहिँ त्योभन्दा बढी प्रफिट अरू ठाउँबाट कमाइसकेका हुन्छ क्या लगानी लाएर, त्यस कारणले त्यो गर्दैनन्। त्यो उनीहरूले पनि फ्रड गर्नै त खोजेका होइनन् जस्तो मलाई लाग्छ। किनभने कुनै पनि व्यक्ति जनताबाटै पैसा लिएर, जस्तो सहकारी होस् चाहे बीमा होस्, जनताबाटै पैसा लिने, आफू फाइदा खाएर जनतालाई त्यही रिटर्न गर्ने त हो। उसले अर्कैमा ल्याएर चाहिँ ऊ पैसा उत्पादन गर्ने त होइन, उसले रोप्ने त होइन। अब बजारै सुरक्षित भएन, उनले लगानी गर्ने बजार सुरक्षित भएन, उनले लगानी लगाउने चाहिँ क्षेत्र सुरक्षित भएन भने अनि जनताको पैसा लिए, कर्मचारी पाले, आफूले चलाए, अफिस चलाए, अनि त्यो सर्टेन एमाउन्ट र सर्टेन टाइममा त्यो जनताको पैसा फिर्ता दिन सकेनन्, त्यसपछि ती फ्रड भयो क्या। किनकि राज्यको पोलिसी त्यस्तै छ, उनीहरूबाट पनि राज्यले चाहिँ लिइरहेको हुन्छ, होइन। त्यस कारणले चाहेर त चाहिँ उनले चाहिँ त्यसो फ्रड गर्न खोजेका होइनन् जस्तो मलाई लाग्छ। तर राज्यको चाहिँ एउटा जो संयम छ नि, कानुनी संयन्त्र, तिनीहरूले र बजारको चाहिँ सुनिश्चितता नभएको कारणले त्यो चाहिँ भइरहेको छ जस्तो मलाई लाग्छ क्या।
बीमा गरेको छ, नेपाल लाइफ इन्सुरेन्स। आवश्यक हो, आवश्यक छ होइन। आउने दुर्घटनाहरूबाट सुरक्षित रहनुको लागि होइन, अनि जस्तै बच्चाहरूको लागि पनि पछि गएर केही सहयोग मिल्ने भएको कारणले राम्रै हुन्छ। यो सर्टकटको टाइमको लागि चाहिँ ब्याङ्कमा नै राख्नु नै राम्रो हो होइन। लङ टाइमको भविष्यको लागि चाहिँ बीमा गर्न नै उचित देखिन्छ। अब खासमा चाहिँ यस्तो हो, सानो सानो उसको लागि त्यो पनि राम्रै हो होइन। उसरी वार्षिक रूपमा तिर्दाखेरि त्यो पनि गाह्रो होइन, बचत गर्दै जाने हो भने त त्यति अप्ठ्यारो पर्दैन। बच्चाहरूलाई त गाइड गर्ने भनेको अभिभावकहरूले हो होइन, खासै त्यस्तो असर त पर्दैन। तर किनभने बच्चालाई जस्तो सिकायो त्यस्तै नै बुझ्ने भएको कारणले गर्दा बच्चालाई त्यति थाहै नै हुन्न कि, त्यो गर्ने भनेको गार्जेनले नै हो।
मैले इन्सुरेन्स भन्ने चाहिँ कहिले सुनेको छैन। बुकमा चाहिँ छैन, तर चाहिँ इन्सुरेन्स भन्ने चाहिँ गर्नुपर्छ।